पानी छिरेरेरेरे छिटाइदिन्छ नि फेरि।
अरे कहना क्या चाहते हो?
हे बुढो, त्यो केटीहरू त फेरि म त फ्रीको माल छ यहाँनिर। अलिअलि राम्री भएपछि गालामा डिम्पल अनि निधारमा यस्तै पिम्पल हुन्छ अरे के, अनि मान्छे चाहिँ सिम्पल पागल जस्तो माथि टुप्लुक्क छ। आइसक्रिम कसरी खानुहुन्छ? दुईटा राखेर। कस्तो भिडियो खोज्नु भएको रे दिदी? छाडाहरू। हेलो साथीहरू, नमस्ते, सेवा, welcome back to my another video. फेरि पनि तपाईँहरूको साथमा चाहिँ न्यु डे न्यू भ्लग चाहिँ म लिएर आइसकेको छु। आयो तपाईँहरू पनि सन्चै हुनुहुन्छ भने म पनि सन्चै छु। आज चाहिँ कति दिनपछि भ्लग बनाइरहेको छु है, त्यो योभन्दा अगाडि पोस्ट हुने भ्लग चाहिँ धेरै अगाडिको हो कि, तर मैले ढिलो पोस्ट गरेको। सो आज चाहिँ 3-4 दिन भइसक्यो मैले भ्लग नगरेको, अनि आज चाहिँ गरम भन्ने लाग्यो। सो म चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ काममा जानुलाई रेडी भइसक्यो, अनि अब म चाहिँ जानुपर्ने हुन्छ। मेरो मोबाइल यति साह्रो ततिरहेछ कि साथीहरू, यति साह्रो ततिरहेछ कि त्यही भएर म भ्लग बनाउनै मन लागिरहेको छैन क्या अहिले। यहाँ हेर्नु न, त्यो कामले त यस्तो पनि आउने रहेछ, पिम्पल चिल्लोले क्या, चिल्लोले, त्यो मेडिसिनको चिल्लोले मेरो मात्रै होला भनेको दिदीहरूको पनि यस्तै आइरहेको रहेछ। कति ठुलो आइदिरहेको निधारमा। मोबाइल त लास्टै ततिरहेछ नि हौ, के साह्रो ततिएको हौ। आजको मौसम चाहिँ कति राम्रो छ। ए आज त गोमी फ्याल्ने दिन पो रहेछ त। यहाँ हेर्नु न, यो काँक्राहरू कति मजाले उम्रिरहेछ है, तर बाक्लो हुन्छ जस्तो छ कि, बाक्लो भए जस्तो छ। अनि मकै दुई खेप छरेको, दुई खेपको उम्रेछ। अब यसलाई चाहिँ उखालेर फाल्नुपर्ने हुन्छ। यो पनि सब छाटकाट गर्नुपर्ने छ, तर छुट्टीको बेलामा। धनियाँ पनि उम्रियो साथीहरू मजाले, त्यस्तो भइरहेछ। सो अब चाहिँ म गोमी बोकेर जानु पर्यो। सो साथीहरू, म चाहिँ जाने बेला भयो, अबि भूत जस्तो देख्यो हौ एकछिन। ल फेरि तानिदियो है। आया गोमी फाल्यौँ भनेको गोमी पनि यति रहेछ। सो साथीहरू, म चाहिँ चल्दैको, दिदीहरूलाई फोन पनि गरेको छुइनँ, परै पुगेर फोन गर्छु। म चाहिँ भुटुङटुङ लागिरहेको छु। यहाँनिर चाहिँ जहिले जाम हुन्छ हौ। आज मौसम चिसो छ, एकदम राम्रो छ, रमाइलो छ। म चाहिँ यहाँ तल आएर पर्खिरहेको छु दिदीहरूलाई। हिजो चाहिँ म ढिलो निस्किरहेको थिएँ, अनि दिदीहरू गइसक्नु भएको थियो। आज फेरि म छिटो भएँ। मलाई पनि लगेर जान हौ, गयो मलाई नलगी। भरैदेखि त फर्किँदाखेरि त दिदीहरू र म त फरक फरक फर्किनु पर्ने हुन्छ। अहिले जान मात्रै सँगै हो साथीहरू, किनभने म चाहिँ 5:30 सम्म छ आज मेरो काम। चेन्ज गरिदिएर हो, पालै पिलो रे। आज मेरो टर्न, भोलि दिदीहरूको टर्न रे। दिदीहरू चाहिँ दुईजना हुनुहुन्छ, साथी साथी हुनुहुने भयो। म त एक्लै एक्लै लोखरो लोखरो आउनु पर्यो। हिँड्यौँ है, दिदीहरू आइसक्नुभयो, एकजना अगाडि एकजना पछाडि। रोड त सबै मेरै हो नि। चप्पल है दिदी, नेपालको चप्पल। चप्पल लाएर हिँडिन्छ नि फेरि आफू त। हिजो र आज चप्पल लाएर आएको म, अरू बेला त होइन फेरि। पुन्टोलुङ आफू हिँडेको स्कुल। यत्तिको चाहिँ हुनुपर्छ के, बाटो बाटोमा भ्लग बनाउँदै मान्छेहरूलाई रोक्दै रोक्दै। यति नगरे त फेरि रोकिसकेपछि चाहिँ खुल्दो रहेछ। पानी परेर बाटोको हालत यस्तो छ आज। पानी छिरेरेरेरेरे छिटाइदिन्छ नि फेरि। के कसो दिदी? अरे दिदी सुन्नुहुन्न फेरि।
आउनुभयो,
अलिअलि छिटाएको पानी।
पानी छिटाइरहेको छ, भरे चाहिँ डह्रो पानी पर्छ जस्तो छ। हामी चाहिँ फेलेले आइपुग्यौँ है, फेलेले कुदिरहेछौँ। फेलेले
पानी एउटा कुरा चिल्लो मरिरहेको बोकेको छैन हामीले त।
किन नबोक्नु भएको?
पानी देखाएको छैन भनेर भन्यो दिदीले, अनि त्यो नबोकेर झऱ्यो। पानी अहिले पानी देखाएको त परेको छैन।
भरे पऱ्यो भने त बिजोग हुन्छ, पछाडि बानी राख्नुपर्छ जिन्दगानीमा।
अनि परिरहेको छ होला उता नि।
देखाइरहेको छ जस्तो लाग्छ, हिजो चाहिँ देखाइरहेको थियो होइन र? हामी यस्तो माथि माथि आइदिन्छौँ। ट्रेन कुदिरहेको छ यार माथि माथि। वाइट वाइट पेलो पानी छिट्टायो आज, पानीले कुट्ने भयो दिदीहरूलाई। रेनकोट बोक्नु भएन रहेछ, मैले त पछाडि बानी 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 हिँडिन्छ नि, पानी परे नि नपरे नि। हामी चाहिँ पुलमा आइसकेको, ओह्रालो छ, बसौँ भनेको त भुइँ त चिसो छ त, बस्नै पाइएन। हे बुढो, हेलो हेलो, गोमी बोकेर फाल्न हिँडे जस्तो छ। कस्तो हरियाली छ यता त। जिन्दगीमा साँच्ची के यो झोलाले चाहिँ छोड्दैन है मलाई, जेसुकैले छोडे पनि झोलालाई चाहिँ छोड्दैन नि। फेरि झोलामा भएको त्यो त्यसले पनि। दिदी पर पुगिसक्नु भयो, एकजना पछाडि हुनुहुन्छ। अनि दामी छ यार, धान जाममा परिरहेको यिनीहरू चाहिँ। यता खोलाहरू कस्तो राम्रो छ। मौसम आज शीतल भइरहेछ क्या, लास्टै शीतल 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 भइरहेछ अरू बेलाभन्दा। यहाँनिर आएर बस्ने चाहिँ मेरो दैनिकी भएको छ, किनकि दिदीहरू पर हिँड्दै आउँदै हुनुहुन्छ ओह्रालोमा। दिदीको साइकल चाहिँ गर्दै कराउँछ के सो।
ल म आत्तिन्छु कि पछि बस्दाखेरि।
ओके बाई बाई। ल ल हिँड्नु अगाडि। दिदीलाई अत्तालो लाग्छ अरे पछाडि हिँड्दाखेरि, त्यही भएर अगाडि लगाइदिएको गाइस। जाम जाम हिँड्नु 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 हिँड्नु। पेलो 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 पेलो। अगाडि आउनु है, अगाडि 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 हिँड्नु न, कुद्नु कुद्नु अगाडि। यस अब चाहिँ पेल्नुपर्छ, दह्रो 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 पेल्नुपर्छ नि। हाम्रो दिदी अचेल त कडा हुनु भइरहेछ कि, नरोकी जानुहुन्छ। यस्तो छिटो हामी अनि जान्छौँ कि अरू बेलाभन्दा कति छिटो पुग्छौँ हामी। आज ढिलो हिँडेको, 15 मिनट ढिलो हिँडेको र पनि हामी पुग्छौँ। गाडी आइपुग्यो, घुम्नु घुम्नु। हो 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 हो, यता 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 आउनु आउनु। घुम्न त घुम्नु भयो, झन्डै बिल गर्नुभयो क्या, गाडी ल्याइदिएछ। यस्तै हो कहिलेकाहीँ, फर्स्टमा यस्तै हुन्छ। तर दिदी धेरै प्रगति भइसकेको दिदीको। कहाँ जानुभयो? सिङ्गो खुलिसक्यो, आउनु आउनु छिटो, सिङ्गो खुलिरहेछ यार, छिटो आउनु है, म बिस्तारै हिँडिरहेको छु। अगाडि पठाइदिउँ भनेको हाम्रो ब्युटिफुल दिदीलाई। यो दिदीको के अरे बच्चा के नानी एसी दिएको रे, म त दङ परिरहेको। दिदी आफै एसी दिने खालको हुनुहुन्छ, कति छिटो जन्माउनु भएछ। हिजो दङ परेको हिजो। कि कसो दिदी है? आमा छोरी त दिदी बहिनी जस्तो नि तपाईँहरू त।
अनि 15 वर्षको फरक छ।
अगाडि हिँड्नु अनि दिदी बहिनी कडा हो हाम्रो दिदी, कडा कडा।
म त कडा।
बाबु चाहिँ 10 वर्षको रे।
बेलैमा सुख पाउनु हुने भयो छोराछोरीले पालो दिएर। हामी पो कहिले हौ, सिंहलाई मरिन्छ जस्तो छ
त्यही सुख दिएर अनि छोराछोरी हुर्किहाल्यो, काम पनि सकिहाल्यो, अनि आएको
है। आनन्द,
गाह्रो भयो।
गाह्रो साह्रो यस्तै हो। ए सिंह खुलो, कदम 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 दिदी, कुद्नु कुद्नु। दिदीलाई उक्साएको क्या, भरे त एक्लै हुन्छ, मजै हुँदैन हौ।
अब यो रोटीपछि चाहिँ त्यसले गाह्रो हुन्छ कि उकालो।
पसिना त अनि कडा, यता चाहिँ छैन अहिले।
घाम नलाग्दा चाहिँ यस्तो घाम लाग्यो भने कस्तो
घाम लाग्यो भने दुई तिनवटा यस्तै पिम्पल पनि थपिन्छ निधारमा। हिँड्न हिँड्न, जापानको साइकल यात्री भएपछि यत्तिको त हिँड्नुपर्छ। जताततै साइकल यात्रीहरू भेटाइन्छ गाइस। पारिपट्टि एउटा बच्ची छ। होइ होइ होइ, दिदीको सातो गयो। कस्तो गाडोहरू रहेछ नि यार, बाटै छोड्दैन। दुई नै पछाडि अल्मलिनु भयो, पत्र गएर पर्खिनु पऱ्यो एकछिन। अर्को दिदी कहाँ पुगिसक्नुभयो? त्यो केटीहरू त फेरि म त यसरी हेर्छु नि, यसरी जुम तानी तानी हेर्छु नि। ल आउनु भएछ, म नि हिँडेँ। यहाँनिर चाहिँ कस्तो शीतल छ कि, सिन्गो परेर मरेछ हौ यहाँनिर फेरि। ओइच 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 ओइच।
सलाम त पर्छ
दिदीको सातो गयो होइन, त्यो आएर जाम जाम हिँड्नु खुल्यो, अगाडि हिँड्नु।
सलाम ठोक्छ यार यहाँ, सलाम ठोक्छ मलाई त।
दाजुभाइहरू सब झोला बोकेर हातमा खानेकुरा बोकेर हिँडिरहेछन्। दिदीको सातो पुत्लो उडाइदियो। के गर्नु हुँदो रहेछ भनेर हेरेको त यस्तो मजाले डराएर त जुरुक्क निस्केर साइकलबाट त हिँड्नु हुँदो रहेछ। पेल्नु पेल्नु पेल्नु, शीतल भइरहेछ नि दिदी अलिक। गनाउँदो रहेछ क्या यसको बास्ना दामी। जहिले त यहीँ हुन्छ क्या यो मान्छे, हिँडिरहेको हुन्छ, त्यस्तै नै हिँड्छ प्याङ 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 पुङलुङ गर्दै। सलाम ठोक्छ है तपाईँलाई। अर्को दिदी कुन दुलोमा पुगिसक्नुभयो? त्यो अहिलेसम्म रमाइलो भइरहेछ, भरैदेखि चाहिँ हावाले त ढाल्दैछ सबै। यो चाहिँ के को बोट हो? अहिलेसम्म मैले चिनेकै छुइनँ। यहाँ फलिरहेछ है, फल्न चाहिँ के हो तर के हो I don't know. हिँड्न हिँड्न हिँड्न, हाम्रै हो बाटो। हरियो झारपातहरू घाँसहरू काट्नु मन भए आउनु होला। फ्रीको माल छ यहाँनिर, सब फ्रीको माल हो। खुल्दैन त हौ, छिटो खुल्न हौ, खुल्न हौ, खुल्न हौ यार। छ्या, ढिलो भइसक्यो आज। आज ढिलो हिँडेको नि त, त्यही भएर ढिलो भयो। खुल्यो खुल्यो खुल्यो। यो लङ पास आएपछि हामी भित्र छिर्छौँ क्या अब परतिरबाट चाहिँ। अनि हामी त पुगिहाल्यौँ खैसा।
भइसकेको छ। झारहरू नि फुलेर बाटो बाटो रङ्गी बिरङ्गी। पेल्नु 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 हाम्रै यो बाटो। नपर्खी जानुभएछ दिदी चाहिँ, अर्को दिदी जानुभएछ, ढिलो भयो। अरू बेला यहाँ पर्खिनुहुन्थ्यो। हामी आज सिन्कोमा परेकै भयो नि त।
अलिकति पछि बसेको
अलिक कम भयो क्या। हामी
खेत रोप्ने बेला हो।
धान रोप्ने दिनहरू आउँदैछ, अब गाडी आउँदैछ, साइड साइडमा हिँडौँ। पछाडिबाट गाडी आउँदैछ गाइस। दिदी के भन्दा एक्लै बोल्दै जानुभयो, मैले सुन्दै सुनिनँ हौ। यता छु, दिदीलाई थाहा नै छैन। कस्तो दामी छ नि यहाँनिर, पानी जमेछ, रातिको पानी होला। धान रोपेपछि हरियाली हुँदै आउँछ गाइस यहाँनिर, अनि चाहिँ रमाइलो हुनेवालामा छ होइन। तर काम गर्ने सम्झिँदाखेरि यस्तो दिमाग खराब भइसकेको छैन अहिले। कटो कट्नु छिटो, कटो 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 कटो। दुई साइडबाट गाडी आउँदै थियो यार अलिकति। ए पुनम दिदी पर पुग्नु भएछ।
आज शीतल जान्छ है खेत रोप्ने भन्थे,
हजुर अँ जाम जाम खेत रोप्नु हिँडिहालौँ है, हिँडिहालौँ।
आज शीतल जान्छ।
अँ सधैँ यस्तै शीतल भए त हुन्छ नि, के गर्नु हुँदैन मर्नु।
आज हामीलाई वेदरले नै ठिकाइदियो यार, वेदरले ठिकाइदियो के
हजुर अँ खै भरे पानी पर्छ कि पर्दैन के थाहा,
भने त पानी देखाएको छैन,
केही छैन। काग पनि उडिरहेछ आकाशतिर, हामी गुडिरहेछौँ यसरी होइन। नरोकी हिँड्नै, हिँड हिँड्नु। हामी चाहिँ यस्तो अचम्मको ठाउँमा आइपुगेको छौँ कि गाइस हेर्नु सक्नुहुन्छ, वरिपरि सुनै सुन छ। हामी सुनै सुनको बाटोको बिचमा हिँडिरहेको छौँ होइन।
कुन चाहिएमा कन्ट्याक्ट गर्नु होला।
सुनचायामा कन्ट्याक्ट गर्नु होला हामीलाई, पहेँलपुर लागिरहेछ। अनि एउटा कुरा, अलिअलि राम्री भएपछि गालामा डिम्पल अनि निधारमा यस्तै पिम्पल हुन्छ अरे के कसो। अँ अनि मान्छे चाहिँ सिम्पल। हामी चाहिँ खाइसकेको आइपुगेको, मेरो हालत चाहिँ यस्तो छ तल। सो म चाहिँ काममा आएको, अब भरे घर जाँदाखेरि भ्लग बनाउँछु। आज त मेरो आधी घन्टा थपिदिएको छ टाइम, 5:30मा मात्रै घर जान्छु होला। एक्लै हुन्छ, दिदीहरू 5 बजी जानुहुन्छ। अनि त्यही हो, फर्किँदाखेरि बनाउँछु भ्लग चाहिँ। अहिलेलाई चाहिँ यति नै। सो गाइस हामी चाहिँ काम सिद्धियो, अब हिँडेको घर। आज त हामी दुईजना मात्रै छौँ, दिदीहरू गए। आउनु है जाउँ। गयो है गयो। उकालोमा फेरि यस्तरी पेल्नुपर्छ कि। अब पर पुलमा गएर मात्र बनाउँछु म, एक्लै गएर बस्छु अनि पागल जस्तो। दिदीहरू कहाँ पुगिसक्नु भयो को नि? घाम पनि माथि टुप्लुक्क छ। म त यहाँ छुट्टिनु बित्तिकै जाममा पऱ्यो हौ। त्यो दिदी पर पुग्नु भयो, त्यहाँ जाममै पर्नुभयो। एक्लै त म अब एकैछिनमा पुग्छु, पुग्नु त, तर मेरो काम छ गएर तल। यति स्पिडमा कुदिरहेको छु कि म कहाँ गएर लड्छु होला क्या आज। सो गाइस 6 बजेको छ, म चाहिँ यहाँनिर ग्यास लानुपर्ने छ। यहाँ सस्तो पाउँछ भन्नुहुँदै थियो दिदीले, सो यहाँ आएको छु। कहाँ पाउँछ तर थाहा छैन, सबतिर डुल्छु कता छ थाहा छैन मलाई। ग्यास खोज्दा खोज्दा रात पो परिरहेछ। घर हिँडेको भेटिनँ मैले, त्यो वाला सस्तोवाला छ भन्नुहुँदैछ दिदीले, त्यही भएर आएको खासमा। त्यो अर्को त माथि नै पनि छ कि, त्यही भएर मैले लिइनँ। म चाहिँ अब जाँदैछु, रात परिसकेको देख्नु सक्नुहुन्छ, तर मैले खानेकुराहरू बोकेँ क्या, अनि झोला गह्रौँ भयो। अब मैले चाबी कहाँ राखेँ हो।
रात परिगयो। साइकल यहाँ छ, यहाँ तल। के साह्रो जानु पर्यो। सो गाइस, म चाहिँ रुम आइपुगेँ। आज चाहिँ झन् छिटो कुदेको त त्यो खोज्दा खोज्दै गयो। आएँ, के के गरौँ न छिटो आएर भनेको थिएँ, केही भएन होइन। मैले के के लिएर आएँ भने उफ, खानेकुरा देखेपछि त फेरि बोकुम बोकुम लागिहाल्छ क्या। के गर्नु त नि। योहरू लिएको छ, देखिँदैन तर मजाले। यो चाहिँ खाइसेमा पानी खानुलाई बोतल हेर्नु गएको, खासमा बोतलै भेटिनँ क्या, राम्रै देखिनँ। अनि यसकै बोतलमा यो खाएर, तर मलाई कोक त मन पर्दैन, अर्कोमा खनाउँछ। अनि यो बोतल चाहिँ खाइसे लगेर जान्छु भनेर लिएर आएको। यति नै, केही ल्याइनँ, खानेकुराहरू ल्याइनँ। अहिले पक्लाक पुक्लुक खानुपर्छ, सुत्नुपर्छ यहाँ। सो गाइस, म चाहिँ अब यहाँ भद्रगोल छ होइन, भद्रगोललाई थाँती राखेर म चाहिँ यहाँ खाँदैछु। यो खाने हो। अनि त्यसपछि यो लिएको छु, तर मलाई यो मन पर्दैन, त्यही पनि म खाइदिने हो होइन। खनाउँछु अनि खान्छु, नखाए कसले खान्छ अनि यो। ला फुस गर है। यहाँ हेर्नु न, यस्तो आएको छ मेरो यताभरि, भुइँ कम्ती फोहोर छैन हौ। यो चिसो त यहाँभरि पोखियो, यताभरि पोखियो। यहाँ राखेको यो लौरो कि सब म त खाइदिन्छु। खाएँ ल। यसो नमिलो अमिलो पिरोको स्वादै आएन।
ल
दोस्त लोग यहाँ पर बैठ रहे। यो चाहिँ अर्को दिन हो। हिजोको भ्लग त मैले कहाँ बनाउँदा बनाउँदै त्यत्तिकै इन्ड पनि नगरी कहाँ पुगिरहेछ, त्यसमै हालिदिन्छु। यहाँ हामी चाहिँ कहाँ कहाँ डुलेर आएको आज। यहाँ ग्यास पनि खोजियो अरे, बोकेर आएको छ गाइज। ला यो क्यामेरा कसको नराम्रो हौ, कस्तो कालो आएको त नि, खतरा चिजहरू छ है,
खानेकुरा लडो है। ल खानु
टोकेरै जाने भयो। एकचोटि खानु त आइसक्रिम कसरी खानुहुन्छ?
म त खान्न,
भरे बेलुका राति खान्छु।
खानु
खानु त दिदी। यहाँभरि लागेको छ, सबै उ भइसक्यो।
खानु। एकछिन यता ल्याउनु त,
लुकाएर खाएको
अलि यता ल्याउनु,
सबै गएछ।
ए
यता राम्रो त। आपा
आफू राखेर खानु न, दुईटा राखेर।
खतरा रहेछ। राति पनि बस्न नछोड्ने नि त यहाँ,
छोड्नु हुँदैन है हाम्रो थोत्रे साइकलहरू वरिपरि राख्ने हो अनि बस्ने हो।
आफ्नै जब छैन नि।
तर कस्तो आनन्द हुन्छ नि। कस्तो भिडियो खोज्नु भएको रे दिदी।
डिलिट गरे जस्तो है, एउटा डिलिट गरे जस्तो
छाडाहरू आयो। ए म भिडियो त अल्छी लाग्छ र।
त्यहाँ टोइलेट छ, पब्लिक टोइलेट, त्यहाँ जाऊ।
Bye bye, भोलि भेटौँला।
Bye bye.
ए म त यता बोक्नु पर्छ त,
एलान हान्ने हो अब साइकल।
पेलान ठेलान हो। जानु जानु दिदी जानु, बाई बाई। लु है भोलि भेटौँला।
बाई बाई।
भोलि हो कि कहिले हो?
ए भोलि उहाँ जाने हो?
हजुर
उहाँ जाने म्याकमा?
कल गर्नु न के हुन्छ। उता कुन बेला जाने हो, कुन बेला सिद्धिन्छ?
म 11 बजेतिर जाने होला सायद, 11 बजीतिर म्याकमा।
उताबाट आएर भ्याउँछ त?
ए भ्याउँदैन नि।
भ्याउँदैन होला नि त। म त
ल म त्यो भाइको गरिदिन्छु।
ल ल तपाईँले नि भनिदिनु है त्यो भाइलाई।
ल
Okay bye bye.
Okay bye. ल।